मूलत एउटा देशमा राष्ट्रपतिको फेरबदल हुन कम्तीमा पनि 5 वर्ष कुर्नुपर्ने हुन्छ। तर दक्षिण कोरिया यस्तो देश बन्दैछ जहाँ 14 दिनमा 3 राष्ट्रपति फेरिए। सुन्दै अचम्म लाग्ने यो घटनाको अन्तर्यका पछाडि अस्थिर र राजनैतिक कारण जोडिएको छ। दक्षिण कोरियाको संसदमा शुक्रबार प्रधानमन्त्री तथा कार्यवाहक राष्ट्रपति हान डक-सु विरुद्ध विपक्षी दलले संसदमा दर्ता गरेको महाभियोग प्रस्ताव पारित भएसँगै फेरि राजनैतिक बवण्डर सुरु भएको छ। महाभियोग पारित भएसँगै राष्ट्रपति हान डक पदमुक्त हुने भएका छन्। यसलाई कार्यवाहक राष्ट्रपति भएका बेला महाभियोग सामना गर्नु परेको पहिलो घटना भनिएको छ। तीव्र राजनैतिक उथलपुथलका कारण दक्षिण कोरियाले 2 सातामा 3 राष्ट्रपति पाएको छ। गत मङ्सिर 29 गते राष्ट्रपति युन सुक योल विरुद्ध महाभियोग प्रस्ताव पारित भएसँगै डक-सु कार्यवाहक राष्ट्रपति बनेका थिए। महाभियोगको पक्षमा 192 मत परेको थियो, जुन आवश्यकता भन्दा 51 मत बढी हो। महाभियोग प्रस्तावमाथि मतदान हुँदा संसदमा ठूलो हंगामा भएको थियो। सत्ता पक्ष र विपक्षको बीचमा धकेला धकेलको अवस्था बनेको थियो। सत्ता पक्षले मतदान बहिष्कार गरेसँगै कार्यवाहक राष्ट्रपति विरुद्धको महाभियोग प्रस्तावको विपक्षमा कुनै मत परेन। अब अर्थमन्त्री चोइङ साङ भोकले कार्यवाहक राष्ट्रपतिको रूपमा पदभार सम्हाल्नेछन्। यता राजनीतिले अर्कै मोड लिँदा तत्कालीन राष्ट्रपति युन सुक योलका समर्थक र विरोधीले शनिबार सडक प्रदर्शन गरेका छन्। यही डिसेम्बरको सुरुमा सैनिक शासन लागू हुन खोजेपछि युनको पक्ष र विपक्षमा व्यापक प्रदर्शन भएको छ। यसले देशलाई दशकौं यताको सबैभन्दा खराब राजनैतिक संकटमा धकेलेको छ। युनको स्थानमा कार्यवाहक राष्ट्रपति बनेका हान डक सोमाथि पनि शुक्रबार महाभियोग लगाइएको छ। युन र हानको भाग्यको फैसला संवैधानिक अदालतले गर्ने हो। तर दुवै खेमाका प्रदर्शनकारीले यसबीचमा तनाव जारी राख्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति युनको रक्षाको निम्ति करिब 20 लाख मानिस एकजुट हुने उनको पक्षधरको दावी छ। युन विरोधी र्यालीका आयोजकले उनीहरू विरुद्धको महाभियोगलाई समर्थन गर्नेहरूको आक्रोश झनै चर्को रूपमा जलिरहेको टिप्पणी गरिएको छ। उक्त र्यालीमा सहभागीले अब युनलाई तत्काल बर्खास्त गर्न र सजायको माग गरिरहेका छन्। युनलाई महाभियोग लगाउने संसदको निर्णयलाई कायम राख्ने वा नराख्ने भन्ने विषयमा 6 न्यायाधीशले निर्णय लिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिण कोरियामा बवण्डर मचिँदा पनि उत्तर कोरियाली नेता किमजोङ उनले मुख खोलेका छैनन्। दक्षिणलाई प्रधान शत्रु मानेर दुई ध्रुवमा उभिएका उत्तर कोरियाको टकरावका बीच दक्षिण कोरियामा भएको उथलपुथललाई लिएर उत्तर कोरियाले मौनता साध्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उसै पनि वार गरिरहेका किमका लागि दक्षिणमा बलेको आगोमा घिउ थपेर विरोध चर्काउने अवसर थियो। तर किमले अहिले उनीहरूको घरेलु मामला भएको भन्दै अस्वाभाविक मौनता साधिरहेका छन्। उनीहरू आफ्नै लडेर सिधिने अवस्थामा पुगेकाले पनि उत्तर कोरियाले हस्तक्षेप गरेको छैन।